आजको कथा धेरै वर्ष अगाडिको घटेको घटनाबाट बनाइएको हो। जब बुद्धिकेशर भन्ने नामको व्यक्ति आफ्नो सर्वेको कामको लागि धरान आएको थियो। त्यहाँ ऊ आफ्नो सर्वे टिमसँग क्याम्पमा बस्थ्यो। उसले आफ्नो काम पुरै इमान्दारी र मेहनतसँग गर्थ्यो। त्यही भएर आएको केही दिनपछि नै उसलाई सर्वेको इन्चार्ज अफिसरले आफ्नो अफिसमा बोलायो।
नमस्ते सर।
आऊ बुद्धिकेशर, बस।
सर, हजुरले मलाई सम्झिनु भएको हो?
हो, किनभने आज तिमीले हेटौँडाको अफिस गएर त्यहाँ एउटा मिटिङ गर्नुपर्ने भयो र पुरै डिसिसन अझै गराउनु पर्ने भयो। ए, अनि तिमीसँग शरण बहादुर तिमीलाई असिस्ट गर्न जानेछ।
को शरण बहादुर सर?
ऊ तिमीलाई त्यहाँ बाहिर जिपनेरी नै हुन्छ, उसले तिमीलाई त्यहाँ पर्खिरहेको छ। अब तिमीलाई गइहाल्नुपर्छ, नत्र तिमीले यो मिटिङ अटेन्ड गर्न सक्दैनौ।
त्यसपछि बुद्धिकेशर बाहिर गएर शरण बहादुरलाई भेट्यो।
के तिमी शरण बहादुर हो?
हो, के तिमी नै बुद्धिकेशर हौ?
हो, म नै हो। त्यसो भए अब तिमीलाई थाहा नै होला हामीलाई कहाँ मिटिङमा जानुपर्ने हो।
थाहा छ, म तिमीलाई नै असिस्ट गर्नलाई हो।
त्यसपछि दुवैजना हेटौँडाको लागि अफिसको गाडीमा निस्किए। गाडी शरण बहादुरले चलाइरहेको थियो र छेउको सिटमा बुद्धिकेशर बसेको थियो। शरण बहादुरले भन्यो,
के तिमीले हाम्रो बसको विश्वास गर्न सक्छौ? सधैँ समयमा गर्नु नसक्ने काम मात्र गर्नु भन्छ।
म केवल यति आशा गर्छु कि हाम्रो आजको काम सकियोस्।
एउटा लामो यात्रापछि उनीहरू हेटौँडाको अफिस पुगे र त्यहाँ मिटिङ एटेन्ड गर्न थाले। मिटिङ सकिँदा सकिँदै अँध्यारो भयो र फेरि उनीहरूले धरान फर्किने आफ्नो यात्रा सुरु गरे। केही छिनपछि उनीहरू एउटा खाना खाने ठाउँमा पुगे र त्यहाँ रातिको खाना खाएर फेरि आफ्नो यात्रा सुरु गरे। अब निकै रात परिसकेको थियो र त्यो जमानामा त्यता घर पनि निकै कम नै हुने गर्थ्यो। केही घन्टापछि जब उनीहरू झुम्का पुगे तब उनीहरूले पर बाटोमा कसैलाई देख्यो जसले उनीहरूलाई लिफ्टको इसारा गर्दै थियो।
अगाडि हेर त, के हामीले उसलाई सहयोग गर्दा ठिक होला त?
अँ, त्यस्तै गर्नुपर्छ। यति राति एक्लै केटी यो जङ्गलमा फसे जस्तो छ।
शरण बहादुरले पनि हुन्छ भन्यो र त्यो केटीनेरी लगेर गाडी रोक्यो। त्यो केटी धेरै नै राम्री थियो। हजुरहरू कता जानुभएको होला?
तपाईँलाई कहाँ जानुपर्ने हो?
मलाई धरानसम्म जानुपर्ने हो।
के तपाईँ एक्लै हो?
हो, म एक्लै हो।
हामी पनि त्यतै जाँदै हो। आउनुहोस्, हामी तपाईँलाई त्यहाँ छोडिदिनेछौँ।
केटी अनौठो तरिकाले हाँस्दै धन्यवाद भन्दै पछाडिको सिटमा गएर बसे।
तपाईँ यति राति धरान किन जाँदै हो? दिउँसो किन जानु भएन?
किनभने मेरो बाबा बीपी अस्पतालमा भर्ना हुनुहुन्छ। समयमा मैले बस पाइनँ र रात पर्यो, तर धन्न हजुरहरूलाई भेटाएँ। केही बेरपछि उनीहरू धरानको जङ्गलको बाटो हुँदै जान थाले र जब उनीहरू त्यो जङ्गलको बीच बाटोमा पुग्दा अचानक शरण बहादुरले डराए झैँ भन्यो,
बुद्धि, के तिमीलाई केही महसुस हुँदैछ?
होइन त, किन, के हो?
केही होइन, अलिक गाडी चलाउनलाई अलिक अप्ठ्यारो भइरहेछ। लाग्दैछ इन्जिनमा केही गडबड भयो होला।
जस्तै जस्तै उनीहरू तिनकुने बाटोतर्फ बढ्दै थियो त्यस्तै त्यस्तै बुद्धिकेशरलाई पनि केही अनौठो महसुस हुन थाल्यो। उसलाई लाग्न थाल्यो जति उनीहरू अघि बढ्दै थियो त्यति नै उनीहरूको गाडीको स्पिड घट्दै जाँदै थियो। शरण बहादुरलाई पनि महसुस हुँदै थियो कि गाडी अचानक भारी हुँदै जाँदै थियो। अचानक बुद्धिकेशरको आँखा ऐनातिर हेर्न पुग्यो र ऊ डराउन थाल्यो।
शरणबहादुर, त्यो ऐनामा हेर।
र शरणबहादुरले ऐनातिर हेर्यो र उसले जे देख्यो त्यसलाई देखेर दुवैजना डराएर स्थिर भए, किनकि पछाडिको सिटमा त्यो केटीको सट्टा केही ठुलो र भारी कुरा थियो, जुन चाहिँ त्यही केटीको कपडाले बाँधिएको थियो। तर त्यसपछि उनीहरू एक अर्कासँग न केही बोल्नु नै सकिरहेको थियो, न पछाडि फर्केर हेर्ने हिम्मत नै भयो। जस्तै उनीहरू अगाडि तीन कुने पुग्दा गाडी आफै रोकियो र दुवैजना बाहिर निक्लिएर गाउँतिर दौडिन थाले। गाउँ पुगेर उनीहरूले चिच्याउँदै गुहार माग्न थाले र जब गाउँलेहरू भेला भए र सबैजना मिलेर गाडीमा के छ भन्दै हेर्नलाई जान थाले। जब उनीहरू गाडीनेरि पुगेर हेर्दा सबैजना अचम्मित भए, किनकि त्यहाँ केटीको ठाउँमा एउटा ठुलो ढुङ्गा थियो र त्यो ढुङ्गा यति भारी थियो कि कुनै मान्छेले त्यो ढुङ्गालाई उठाएर गाडीभित्र राख्नु मुमकिनै थिएन। त्यसपछि यो घटना रातारात गाउँमा फैलियो र त्यसरी नै यो घटना राति सुनाइने भूतको कथा बनियो। साथीहरू, यो कथा हामीलाई तिलक राईले पठाउनु भएको हो। उहाँको अनुसार यो कथा एउटा सत्य घटना हो, जुन चाहिँ उहाँले धेरै वर्ष अगाडि सुन्नु भएको थियो। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त? के तपाईँहरूमध्ये यो कथा कसैले पहिला सुन्नु भएको थियो? हामीलाई कमेन्ट गरी भन्नुहोला। साथै यो भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र नोटिफिकेसन बेल पनि क्लिक गरिदिनुहोला। धन्यवाद।